प्रेमको सन्देश।
आदरणीय दर्शकवृन्द, जय मसीह, साथै नमस्कार। ग्रेटर ग्रेस चर्चको प्रस्तुति ख्रिस्टीय आध्यात्मिक टिभी कार्यक्रम प्रेमको सन्देशमा म पास्टर हरि खड्का यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। दर्शकवृन्द, यहाँहरूले हाम्रो कार्यक्रमलाई हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष दिनुभएको होस्। दर्शकवृन्द, प्रेमको सन्देश कार्यक्रम प्रत्येक हप्ता आइतबार बिहान 7:30 देखि 8 बजेसम्म टिभी टुडे टेलिभिजनबाट प्रसारण भइरहेको छ। कार्यक्रम सम्बन्धी यहाँहरूको कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया भएमा हामीलाई लेख्न सक्नुहुनेछ। पत्रचारको लागि ठेगाना हामी कार्यक्रमको अन्तमा बताउने नै छौँ। दर्शकवृन्द, आज पनि हामीले यहाँहरूको बीचमा एउटा विषय लिएर उपस्थित भएका छौँ। आजको विषय रहेको छ येशू असल मित्र हुनुहुन्छ। येशू कसरी असल मित्र हुनुहुन्छ? बाइबलले उहाँ मित्र हुनुहुन्छ, असल मित्र हुनुहुन्छ भनेर कसरी व्याख्या गर्छ? येशू असल मित्र हुनुहुन्छ, यो कुराले मानिसहरूको जीवनमा कस्तो प्रभाव पार्छ र यो किन अत्यन्तै महत्त्वपूर्ण छ र असल मित्र येशू ख्रीष्टलाई मानिसहरूले किन जान्न, चिन्न र सम्बन्ध स्थापना गर्न आवश्यक छ? यिनै प्रश्नहरूमा केन्द्रित भएर आजको संवादलाई अगाडि बढाउनेछौँ र आज यस विषयमा कुराकानी गर्नको निम्ति हामीसँग हुनुहुन्छ ग्रेटर ग्रेस चर्चका आदरणीय पास्टर सुभाष सुप्रीतिज्यू र त्यसै गरी पास्टर रूपक राईज्यू। उहाँहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
धन्यवाद।
हुन्छ पास्टर सुभाष, आज हामीले येशू असल मित्र हुनुहुन्छ भन्ने विषयलाई लिएका छौँ र येशू कसरी असल मित्र हुनुहुन्छ, बाइबलले उहाँ असल मित्र हुनुहुन्छ भन्ने कुरालाई कसरी व्याख्या गर्छ, यहाँले प्रश्न पारिदिनुहोस् न।
वास्तवमा यो प्रश्न चाहिँ एकदमै महत्त्वपूर्ण प्रश्न रहेको हामी पाउन सक्छौँ। जब हामी बाइबलमा येशू ख्रीष्टलाई हेर्छौँ भने उहाँ चाहिँ हाम्रो परम मित्र अनि सबैभन्दा नजिकको मित्र भनेर बाइबलले व्याख्या गरेको हामी पाउन सक्छौँ। जब हामी बाइबलको यूहन्ना भन्ने पुस्तकको 15 अध्यायको 13 पदलाई पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, आफ्ना साथीहरूका निम्ति अर्थात् आफ्ना मित्रहरूको निम्ति आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठुलो प्रेम अरू कसैको हुँदैन। अनि हामी जब बाइबलमा हेर्छौँ भने येशू ख्रीष्टको मित्रतालाई चाहिँ अनि यहाँ चाहिँ यसरी वर्णन गरिएको छ कि उहाँले चाहिँ आफ्नो मित्रहरूलाई शर्तरहित प्रेम उहाँले गर्नुहुन्छ र त्यति मात्र नभएर उहाँले चाहिँ जो असफल हुन्छ, जो विफल हुन्छ, उनीहरूलाई पनि उहाँले स्वीकार गर्नुहुन्छ। त्यसै कारण चाहिँ हामी भन्न सक्छौँ येशू ख्रीष्ट चाहिँ साँचो मित्र हुनुहुन्छ, हैन। अनि अब जब हामी येशू ख्रीष्ट साँचो मित्र हुनुहुन्छ भन्ने कुरालाई अझै हेर्छौँ भने हामीले अघि पनि भन्यौँ, येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ, शर्तरहित प्रेम गर्नुहुन्छ। र उहाँले आफ्ना चेलाहरूलाई यूहन्ना 15 अध्यायको 15 पदमा यसरी भन्नुहुन्छ, अबदेखि उसो म तिमीहरूलाई दास भन्दिनँ, किनकि त्यसका मालिकले के गर्दछ सो दासले जान्दैन, तर मैले तिमीहरूलाई साथी भनेको छु, किनकि जे जे कुराहरू मैले मेरा पिताबाट सुनेको छु ती सबै कुराहरू मैले तिमीहरूलाई थाहा गराएको छु। अब यहाँ चाहिँ हामी जब येशू ख्रीष्टको चेलाहरूलाई हेर्छौँ भने उनीहरू चाहिँ योग्य मानिसहरू थिएनन्, होइन, तरै पनि उहाँले के गर्नुहुन्छ, उनीहरू अयोग्य भए तापनि उहाँले उनीहरूलाई आफ्नो मित्र भन्नुहुन्छ, उहाँले उनीहरूलाई पूर्ण रूपमा अँगाल्नुहुन्छ आफ्नो मित्रको रूपमा। अनि उहाँले बताउनुहुन्छ, अनि एउटा दासलाई चाहिँ आफ्नो मालिकले के गर्छ सो थाहा हुँदैन, तर एउटा मित्रलाई चाहिँ आफ्नो हृदयका कुराहरू प्रकट गरिएको हुन्छ। अनि जब हामी बाइबलमा हेर्छौँ भने बाइबलमा चाहिँ येशू ख्रीष्टले हामीलाई आफ्नो मित्र भन्नुभएको छ र बाइबलमा हामी येशू ख्रीष्टका हृदयका कुराहरूलाई प्राप्त गर्न सक्छौँ जुन चाहिँ उहाँले आज हामीलाई बताउन चाहनुहुन्छ। अनि अर्को कुरा, जब हामी येशू ख्रीष्टको विषयमा हेर्दै जान्छौँ भने उहाँले केवल शर्तरहित रूपमा प्रेम मात्र गर्नुहुन्न, तर उहाँ पापीहरूसम्म पुग्नुहुन्छ। जब हामी लुका भन्ने पुस्तकको 7 अध्यायमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ एउटा घटनालाई हामी पाउँदछौँ, होइन, जहाँ चाहिँ उहाँले एउटा पापिनी स्त्री, होइन, एउटा व्यभिचारिणी स्त्री उसको पापलाई क्षमा गरिदिनुहुन्छ, होइन, उसबाट आराधना उहाँले स्वीकार गर्नुहुन्छ। अनि त्यहाँ चाहिँ त्यो समयका धर्ममय मानिसहरू, होइन, धर्म मान्ने मानिसहरूले के गर्छन्, गनगन गर्छन्, यो व्यक्ति त कस्तो व्यक्ति रहेछ जसले चाहिँ पापी र कर उठाउनेहरूलाई, होइन, जसले पापीहरूलाई, कर उठाउनेहरूलाई, वेश्याहरूलाई उसले के गर्छ, स्वीकार गर्दछ। अनि येशू ख्रीष्ट चाहिँ याद गर्नुहोस् त पापीहरूसम्म उहाँ पुग्नुहुन्छ। किन? किनकि उहाँको उद्देश्य भनेको नै हराएकाहरूलाई खोज्नु, बचाउनु र प्रेम गर्नु थियो। अनि जब हामी बाइबलकै हितोपदेश भन्ने पुस्तकको 17 अध्यायको 17 पदलाई हामी पढ्छौँ भने यहाँ चाहिँ यसरी लेखिएको छ, साथीले सधैँभरि प्रेम गर्छ अनि भाइ चाहिँ विपत्तिको समयको लागि जन्मन्छ। अनि यो पदले हामीलाई बताउँदछ कि साथी, एउटा मित्रले चाहिँ हरेक समय प्रेम गर्दछ।
अनि येशू हाम्रो एउटा यस्तो मित्र हुनुहुन्छ जसले हामीलाई हरेक समय प्रेम गर्नुहुन्छ। किनकि बाइबलकै हिब्रू भन्ने पुस्तकको 13 अध्यायको 5 पदमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ प्रष्ट गरी बताइएको छ कि येशूले न त हामीलाई कहिल्यै छोड्नुहुनेछ, न त कहिले हामीलाई उहाँले त्याग्नुहुनेछ। हैन, उहाँ हिजो आज सधैँभरि हाम्रो निम्ति अथवा सबैको निम्ति उहाँ एक समान हुनुहुन्छ। अनि हामी यो तीनवटा चरित्रले गर्दाखेरि हैन, येशू ख्रीष्टमा हामी कम्तीमा यो तीनवटा चरित्र देख्छौँ। उहाँले आफ्नो मित्रहरूको निम्ति आफ्नो प्राण उहाँले अर्पण गरिदिनु भयो, जसमा हामी शर्तरहित प्रेमलाई देख्दछौँ र उहाँ पापीहरूसम्म उहाँ पुग्नुहुन्छ। हैन, उहाँले कसैलाई पनि तिरस्कार गर्नुहुन्न, उनीहरूको कमजोरी हेरेर उहाँले उनीहरूसित व्यवहार गर्नुहुन्न। र त्यसपछि हामी हेर्छौँ भने उहाँ चाहिँ हाम्रो कष्टहरूको समयमा उहाँ हाम्रो सहायता बन्नुहुन्छ। त्यसै कारण बाइबलद्वारा हामी भन्न सक्छौँ कि येशू ख्रीष्ट साँचो मित्र हुनुहुन्छ।
यहाँलाई धन्यवाद छ। साँच्चै उहाँ असल मित्र हुनुहुन्छ। उहाँले पापीहरूको निम्ति आफ्नो निस्वार्थ प्रेम को पराकाष्ठ स्वरूप आफ्नो शरीर बलिदान गर्नुभयो। उहाँ हामीलाई प्रेम गर्नुहुन्छ, साथीले सधैँ प्रेम गर्छ अनि उहाँ चाहिँ पापीको मित्र हुनुहुन्छ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न कि येशू कसरी असल मित्र हुनुहुन्छ र बाइबलले उहाँ असल मित्र हुनुहुन्छ भनेर कसरी व्याख्या गर्छ?
धन्यवाद छ, यो एकदमै महत्त्वपूर्ण प्रश्न छ। येशू कसरी असल मित्र हुनुहुन्छ यो चाहिँ केवल बाइबलले पूर्ण रूपमा व्याख्या गरेको हामी पाउँदछौँ। जब मित्र भन्न बित्तिकै गाउँघरमा सबैको मित्र हुन्छ र मित्र बिना बाँच्न अलिकति गाह्रो पनि हुन्छ गाउँघरमा। कारण सच्चा मित्र प्राप्त गर्नको लागि चाहिँ एकदमै यो कठिन पनि हुन्छ। अनि सच्चा अथवा एउटा साँचो मित्र सँग चाहिँ हाम्रो सोच विचारहरू मिलेको हुनुपर्दछ, भावनाहरू मिलेको हुनुपर्दछ। जब सोचहरू मिल्छ, भावनाहरू मिल्छ, तब त्यो सम्बन्ध चाहिँ मित्रतामा हैन परिणत भएको कुरा हामी पाउँछौँ। अनि एउटा मित्रले सधैँ उत्साह दिने काम गर्छ, हर्ष दिने, जोस जाँगर भरिदिने काम गर्दछ। अनि परिआएको बेलामा छल कपट अनि लोभ लालच नगरिकन, ईर्ष्या डाहा नगरिकन उसले चाहिँ आफ्नो सहयोगी हात चाहिँ आफ्नो साथीलाई हैन दिएको कुरा हामी पाउँदछौँ। अनि जीवनयापन गर्ने क्रममा विभिन्न व्यक्तिहरूसँग चाहिँ हामी सम्पर्कित हुन्छौँ। अनि ती साथीहरू कोही असल हुन्छन् त असलभन्दा पनि हामीले धेरै खराब साथीहरू हामी भेट्दछौँ। तर हामीले प्रत्येक व्यक्तिले चाहिँ हामीले जान्नै पर्ने अनि चिन्नै पर्ने र भेट्नै पर्ने अनि मित्रता गाँस्नै पर्ने एकजना असल मित्र हुनुहुन्छ। अनि उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ एकदमै प्रेमिलो हुनुहुन्छ, दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, जसले हरेक समय तपाईँ र हामीलाई सहायता गर्ने काम उहाँले गर्नुहुन्छ। अनि उहाँ सबैभन्दा असल मित्र हुनुहुन्छ भन्ने कुरा म यो बाइबलबाट चारवटा पद म तपाईँलाई दिन चाहन्छु। सुरुमा हामी भजन सङ्ग्रह 40:2 पदमा गएर हामी हेर्छौँ भने एकमात्र असल प्रभुले तपाईँ र हामी सम्पूर्ण पापीलाई उहाँले बचाउनुहुन्छ है। असल मित्र प्रभुले चाहिँ हामीलाई बचाउनुहुन्छ। हामी भजन 40:2 अनुसार हामी दलदली हिले धापमा थियौँ है, हामी पापमा फँसेका थियौँ, हामी सर्वनाशको खाडलमा थियौँ। तर परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्ट संसारमा तपाईँ र हामीलाई हैन एउटा असल मित्रको रूपमा उहाँले हामीलाई दिनुभयो। अनि उहाँले तपाईँ र हामीलाई त्यो दलदली हिले धापबाट तानेर निकाल्नु भएको छ। अन्त सर्वनाशको त्यो खाडलबाट तानेर निकाल्नु भएको छ अनि चट्टानमाथि राख्नु भएको छ। हाम्रो असल मित्र वास्तवमा उहाँ धेरै महान हुनुहुन्छ, जसले हामीलाई सहयोग गर्नुभएको छ। हामी हाम्रो साथीहरूलाई हामी सहयोग गर्न सक्छौँ, तर हाम्रो साथीलाई हामी बचाउन सक्दैनौँ। तर येशू चाहिँ असल मित्र हुनुहुन्छ, उहाँले हामीलाई सहयोग मात्र गर्नुहुन्न, तर उहाँले चाहिँ हामीलाई बचाउनु पनि हुन्छ। अनि दोस्रो कुरा, अनि यूहन्ना 3:16 त्यहाँनिर हामी गएर हेर्छौँ भने एकमात्र असल मित्र प्रभुले तपाईँ र हामीलाई अनन्त प्रेम गर्नुहुन्छ। हामी साथीभाइको प्रेम, यो फिलियो प्रेम, यसमा चाहिँ हामी शर्त पाउँछौँ, हामी यसमा चाहिँ हामी कन्डिसन राख्छौँ। तर जब परमेश्वरले हैन असल मित्र येशू प्रभुले गर्नुभएको प्रेममा चाहिँ त्यहाँनिर कन्डिसन छैन, त्यहाँनिर शर्त छैन। उहाँले चाहिँ हामीलाई प्रेम गर्नुहुन्छ अनि अनन्तसम्म उहाँले चाहिँ प्रेम गर्नुहुन्छ र उहाँले हामीलाई कहिले पनि नाश गर्न हैन आउनु भएन, नाश हुन पनि दिनु भएन, तर अनन्तसम्म हैन अनन्त जीवन दिन यस संसारमा उहाँ आउनुभएको कुरा हामी पाउँदछौँ। तेस्रो कुरा, एकमात्र असल मित्र प्रभुले तपाईँ र हामीलाई सदाको लागि क्षमा गर्नुहुन्छ। अनि यो चाहिँ हिब्रूको पुस्तक 8:12 त्यहाँनिर हामी पाउँछौँ। अनि उहाँले तपाईँ र मेरो विगतका पापहरू अनि वर्तमानमा गरेका पापहरू र भविष्यमा हैन गरिने ती सबै ती पापहरूलाई चाहिँ, ती अधर्महरूलाई चाहिँ उहाँले क्षमा गर्नुहुन्छ। अनि हाम्रो असल मित्र येशू प्रभु चाहिँ महान हुनुहुन्छ, जसले तपाईँ र हामीलाई सदाको लागि क्षमा गर्नुहुन्छ। अनि चौथो कुरा भनेको एकमात्र असल मित्र प्रभुले चाहिँ तपाईँ र हामीलाई परमेश्वर कहाँ पुर्याउने काम गर्नुहुन्छ।
तपाईँ र मेरो साथी होलान्, तपाईँ र मेरो साथीले सायद उसको घरसम्म पुर्याउन सक्ला। राम्रो कोही असल साथी छ भने उसलाई हाम्रो घरसम्म हामी ल्याउन सक्ला है, सकौँला। तर असल मित्र येशू प्रभुले चाहिँ तपाईँ र हामीलाई परमेश्वर उहाँ स्वर्गमा हुनुहुन्छ, अनि त्यो स्वर्गसम्म पुर्याउने काम चाहिँ केवल असल मित्र येशू ख्रीष्टले मात्र हामीलाई पुर्याउन सक्नुहुन्छ। धेरै मानिसहरूले किताबलाई साथी बनाउँछन्, धेरै मानिसहरूले औषधिलाई साथी बनाउँछन्, धेरै मानिसहरूले लट्ठीलाई साथी बनाउँछन्, अनि कुकुरलाई पनि साथी बनाउँछन्, अनि तिनीहरूले बचाउन सक्दैन। तर प्रभु येशू ख्रीष्ट मात्र यस्तो एउटा मित्र हुनुहुन्छ, उहाँले चाहिँ तपाईँ र हामीलाई सहयोग मात्र होइन, तर उहाँले तपाईँ र हामीलाई बचाउनुहुन्छ, उहाँले तपाईँ र हामीलाई होइन प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ अनि अनन्त जीवन दिनुहुन्छ। येशू प्रभु महान हुनुहुन्छ।
यहाँले चारवटा बुँदामा अत्यन्तै राम्रोसँग उदाहरण प्रस्तुत गर्नुभयो। येशू ख्रीष्ट कति नजिकको मित्र हुनुहुन्छ, कति असल मित्र हुनुहुन्छ भन्ने विषयमा, र विशेष गरी चाहिँ उहाँले हामीलाई बिना शर्तको प्रेम गर्नुहुन्छ। यो असल मित्रले फिलियो प्रेम जो चाहिँ शर्तसहितको प्रेम हो, साथीभाइले साथ गर्ने प्रेममा शर्त हुन्छ, तर येशू ख्रीष्टले गर्ने प्रेम चाहिँ त्यो बिना शर्तको हुन्छ। अनि यो असल मित्र जहिले पनि हामीलाई प्रेम गर्न, क्षमा दिन, अनन्तसम्म हामीलाई डोर्याउन, हामीलाई बचाउन उहाँ तयार हुनुहुन्छ। यो मित्र आज हामीले पाएका छौँ। धेरै धन्यवाद। पास्टर सुभाष, येशू असल मित्र हुनुहुन्छ, यो कुराले मानिसको जीवनमा कस्तो प्रभाव छाड्छ र यो किन महत्त्वपूर्ण छ?
वास्तवमा असल मित्रता हैन अथवा साँचो मित्रतामा चाहिँ अघि पनि हामीले भन्यौँ, अघि पनि हामीले सुन्यौँ, पास्टर रूपकबाट सुन्यौँ र हामीले अघि पनि सुन्दै थियौँ कि साँचो मित्रतामा चाहिँ विशेष गरी त्यहाँ चाहिँ आफैलाई बलिदान दिने कुरा सहभागी हुन्छ। अनि सँगसँगै त्यति मात्र होइन, एकअर्कालाई क्षमा दिने होइन, अर्कोलाई क्षमा दिने कुरा त्यसमा सहभागी हुन्छ र सँगै शर्तरहित रूपमा प्रेम गर्ने कुरा सहभागी हुन्छ। जब हामी येशू ख्रीष्टको विषयमा हेर्छौँ भने येशू ख्रीष्ट जो आफै पापरहित हुनुहुन्थ्यो, जब हामी हिब्रू 7 अध्यायको 26 पदमा हामी हेर्छौँ भने उहाँ पापरहित, निष्कलङ्क, सिद्ध, पवित्र, निष्खोट हुनुहुन्थ्यो भन्ने कुरा हामी पाउन सक्छौँ हैन। जबकि उहाँ आफै पापरहित हुनुहुन्थ्यो, उहाँ पापरहित भए तापनि उहाँ पापीहरूसँग हैन उहाँले सम्बन्ध राख्ने निर्णय उहाँले गर्नुभयो। किन? किनकि उहाँ चाहिँ प्रेमद्वारा उत्प्रेरित भएर मानिसहरूसँग मित्रता गर्न चाहनुहुन्थ्यो। अनि एउटा यस्तै उदाहरण हैन, येशू ख्रीष्टको प्रेम जस्तै, अब ठ्याक्कै नभनौँ हैन, त्यो बराबर नभनौँ, तर त्यस्तै उदाहरण हामी बाइबलमा देख्छौँ। अनि त्यहाँ चाहिँ दाउद भन्ने व्यक्तिलाई हामी बाइबलमा देख्छौँ, अनि जो चाहिँ साउल भन्ने व्यक्तिबाट भागिरहेका हुन्छन्। किन? किनकि साउलले चाहिँ निरन्तर रूपमा उनलाई आक्रमण गरिरहेका हुन्छन्, उनलाई मार्न खोजिरहेका हुन्छन्। तरै पनि जब दाउदले मौका पाउँछन् उनले के गर्दैनन्, साउलप्रति हैन फर्किएर उनले आक्रमण नगरेको कुरा हामी पाउन सक्दछौँ। र विशेष गरी हैन त्यहाँ चाहिँ उनले साउलको जीवनलाई हानि गर्न नचाहेको उनले त्यहाँ चाहिँ बताएको हामी देख्न सक्छौँ। अनि यो चाहिँ एउटा वास्तविक हैन साँचो मित्रता हो। जब आफ्नो मित्रले आफ्नो विरुद्धमा आउँछ भने पनि हामी के गर्दैनौँ, ऊप्रति आक्रामक हुँदैनौँ हैन। येशू ख्रीष्ट पनि त्यस्तै मित्र हुनुहुन्छ। उहाँले चाहिँ विशेष गरी आफ्नो प्रेमद्वारा रिस्क लिनुहुन्छ हैन। उहाँ चाहिँ पापीहरूसँग सहभागी हुनको निम्ति हैन, पापीहरूसँग सहभागी हुनको निम्ति। त्यसै कारण त जब हामी मत्ती 9 अध्यायको 10 देखि 13 पदमा पाउँछौँ भने उहाँ के गर्नुहुन्छ, पापीहरूसँग सहभागी हुनुहुन्छ। त्यसै कारण उहाँलाई पापीहरूको, पियक्कडहरूको हैन, वेश्याहरूको मित्र भनेर त्यहाँ छेउ नाम दिएको हामी पाउँछौँ। किन? किनकि उहाँ चाहिँ आफ्नो प्रेममा यति प्रतिबद्ध हुनुहुन्थ्यो कि उनीहरू जहाँ भए तापनि उहाँ त्यहीँ छेउ गएर उनीहरूलाई प्रेम गर्न चाहनुहुन्थ्यो हैन। त्यहीँ छेउ गएर उनीहरूको कुनै न्याय नगरिकनै हैन, उनीहरूलाई कुनै दोषारोपण नगरिकनै उहाँले चाहिँ उनीहरूलाई प्रेम देखाउन चाहनुहुन्थ्यो। अनि सँगसँगै त्यहाँ चाहिँ हामी देख्न सक्छौँ येशू ख्रीष्टको मित्रतामा चाहिँ क्षमापन छ र स्वीकार योग्यता छ हैन। उहाँले स्वीकार गर्न चाहनुहुन्छ। जब हामी विफल हुन्छौँ त्यो समयमा पनि हैन, हाम्रो विगतका पापहरूलाई उहाँले कहिले पनि ध्यान दिनुहुन्न हैन। जब हामी लुका 7 अध्यायको 36 देखि 48 पदमा हामी हेर्छौँ भने त्यहाँ चाहिँ हामी एउटा स्त्रीलाई देख्छौँ जसलाई येशू ख्रीष्टले भन्नुहुन्छ तिम्रो पापहरू क्षमा भएका छन् हैन, तिम्रो पापहरू क्षमा भएका छन्, अब तिमी परमेश्वरको सन्तान भएकी छौ हैन, अब तिमी मेरो मित्र भएकी छौ भनेर एक प्रकारले त्यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ हैन। उहाँले कहिले पनि हाम्रो विगतका कुराहरूलाई उहाँले हेर्नुहुन्न। किन? किनकि उहाँले सधैँ प्रेमद्वारा हैन कार्य गर्नुहुन्छ। अनि येशू ख्रीष्ट एउटा यस्तो मित्र हुनुहुन्छ जसले निरन्तर रूपमा हामीलाई प्रेम गरिरहनुहुन्छ। अनि म एक दुईवटा बुँदाहरूको बताउन चाहेँ। याद गर्नुहोस् त, हरेक व्यक्ति चाहिँ प्रेम गरिन चाहन्छ, विशेष गरी जब ऊ विफल हुन्छ उसलाई त्यो समय प्रेमको आवश्यक पर्छ। अनि येशू ख्रीष्ट मात्र एउटा यस्तो मित्र हुनुहुन्छ जसले विफलतामा पनि प्रेम गर्नुहुन्छ। जब हामी विफल हुन्छौँ त्यो समयमा पनि उहाँले हामीलाई प्रेम गर्नु हुँदछ। र त्यसपछि हामी देख्न सक्छौँ कि परमेश्वरको प्रेम चाहिँ यस्तो कटिबद्ध छ भन्नु न, हल्लिन नसक्ने छ। जब हामी विफल हुन्छौँ मानिसको रूपमा, तैपनि उहाँको प्रेम चाहिँ हामीसम्म पुग्दछ अनि हामी कहाँ आउँदछ र हामीलाई त्यो विफलताबाट अनि उठाउने कार्य गर्दछ। त्यसै कारण याद गर्नुहोस् त, येशू ख्रीष्ट साँचो मित्र हुनुहुन्छ। त्यसले चाहिँ मेरो जीवनमा ठुलो प्रभाव पार्दछ। किन? किनकि केवल सफलताको समयमा मात्र उहाँ मसँग हुनुहुन्न, तर सँगै विफलताको समयमा पनि उहाँ मसँग हुनुहुन्छ। विफलताको समयमा पनि उहाँले मलाई माथि उठाउनुहुन्छ र यो चाहिँ महत्त्वपूर्ण छ।
विफलताको समयमा पनि उहाँले मलाई माथि उठाउनुहुन्छ, उहाँ मेरो साथमा हुनुहुन्छ। यस्तो मित्र येशू कहाँ पाउला, होइन? यहाँले अघि पनि बताउनुभयो कि दुईटा स्त्रीहरूको विषयमा जुन चाहिँ लुकाको पुस्तकमा उल्लेख गरिएको छ, होइन? उहाँले पापी त्यो स्त्रीहरूलाई अनि ती पापीहरूको मित्र भनिनको लागि उहाँ कति पनि घिचघिचाउनु भएन। अनि यो परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ, उहाँ असल मित्र हुनुहुन्छ। धेरै धेरै धन्यवाद छ। पास्टर रूपक, यहाँले थप प्रश्न पारिदिनुहोस् न, येशू असल मित्र हुनुहुन्छ, यो असल मित्रपना, उहाँको असल मित्र हुनुहुन्छ भन्ने कुराले चाहिँ मानिसको जीवनलाई कस्तो प्रभाव पार्छ र यो किन अत्यन्तै महत्त्वपूर्ण छ?
धन्यवाद छ, फेरि पनि यो महत्त्वपूर्ण प्रश्न छ। अनि जब हामी मत्ती 11:19 पदमा गएर हामी हेर्छौँ भने त्यहाँनिर येशू प्रभु उहाँ चाहिँ पापीहरूको मित्र भनेर यहाँनिर उल्लेख गरिएको छ। नर्मली हामी कोही साथीहरू जो खराब छन् भने, जो कमजोर छन् भने उनीहरूलाई हामी हाम्रो मित्र, आफ्नो साथी बनाउन हामी चाहँदैनौँ। तर येशू प्रभुको मित्रतामा हामी त्यस्तो देख्दैनौँ, उहाँमा कुनै स्वार्थ छैन, होइन? अनि येशू प्रभु चाहिँ यस्तो असल मित्र हुनुहुन्छ कि बाइबलले भन्छ रोमी 5:6 हामी दुर्बल छँदा छँदै, हामी कमजोर छँदा छँदै उहाँ हाम्रो निम्ति कलवरी क्रुसमा मर्नुभयो। अनि त्यही रोमी 5:10 हामी गएर हेर्छौँ भने हामी शत्रु छँदा छँदै उहाँले हामीलाई प्रेम गर्नुभयो। अनि 8 पदमा गएर हामी हेर्छौँ भने हामी पापी छँदा छँदै, हामी अधर्मी हुँदा हुँदै येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा मर्नुभयो। अघि पास्टर सुभाषले पनि मेन्सन गर्नुभयो यूहन्ना 15:13 अनुसार, होइन, उहाँले चाहिँ आफ्नो मित्रको लागि आफ्नो प्राण दिनुभयो। हेर्नुहोस् त, येशू प्रभु कति महान हुनुहुन्छ, जसले तपाईँ र हामीलाई बिना स्वार्थ अनि निस्वार्थ रूपमा उहाँले चाहिँ तपाईँ र हामीलाई प्रेम गर्नुभएको कुरा यहाँनिर बाइबलमा उल्लेख गरेको हामी पाउँछौँ। र येशू प्रभुको उहाँको महत्त्वपूर्ण प्रभावको विषयमा म 5वटा बुँदा दिन चाहन्छु। पहिलो नम्बरमा यूहन्ना 4 अध्यायमा चाहिँ त्यहाँनिर येशूले चाहिँ त्यहाँनिर समाजले नीच मानेका सामरीहरूलाई चाहिँ उहाँले आफ्नो मित्र बनाउनु भएको छ, होइन? अनि त्यो ठाउँमा अनि त्यो समाजमा चाहिँ एउटा सामरीहरूलाई चाहिँ एउटा नीच मानिने गर्दथ्यो। अनि सँगै खाने कुराहरूमा, सँगै हिँड्ने कुराहरूमा, सँगै बस्ने कुराहरूमा चाहिँ उनीहरूले एकदमै नीच मानेका थिए। तर त्यही व्यक्तिलाई चाहिँ येशू प्रभुले चाहिँ प्रेम गर्नुभएको कुरा हामी पाउँछौँ, मित्र बनाउनु भएको कुरा हामी पाउँछौँ। अनि यूहन्ना 8 अध्यायमा गएर हामी हेर्छौँ भने त्यहाँनिर एउटा व्यभिचारमा पक्रेको एउटा स्त्री छ। अनि सबै मानिसहरूले चाहिँ यो व्यभिचारमा पक्रेको स्त्रीलाई चाहिँ हामीले ढुङ्गाले हानेर मार्नुपर्छ भन्दै गर्दाखेरि येशू प्रभुले चाहिँ त्यहाँनिर तिम्रो पाप क्षमा भएको छ, तिमीलाई अनुग्रह छ भनेर चाहिँ येशू ख्रीष्टले चाहिँ त्यो व्यभिचारमा पक्रेको स्त्रीलाई उहाँले अनुग्रह गर्नुभएको हामी त्यहाँनिर पाउँदछौँ। हेर्नुहोस् त, येशू प्रभु कति महान हुनुहुन्छ। उहाँ असल मित्र मात्र होइन, उहाँ महान मित्र हुनुहुन्छ, उहाँ महान परमेश्वर हुनुहुन्छ। त्यसै गरी हामी यूहन्ना 9 अध्यायमा गएर हामी हेर्छौँ भने जन्मैदेखिको दृष्टिविहीनलाई उहाँले चाहिँ मित्र बनाउनु भएको हामी पाउँदछौँ। अनि त्यसै गरी यूहन्ना 11 अध्यायमा येशू प्रभुको धेरै मित्रहरू थिए, जसमध्ये लाजरस भन्ने व्यक्ति पनि उहाँको एकदमै नजिकको मित्र थियो। तर के भयो भन्दाखेरिमा त्यो लाजरसलाई चाहिँ हामी मरेको देख्छौँ, 4 दिन भइसक्यो। अनि येशू प्रभुले के गर्नुभयो, 4 दिन पछाडि उहाँ आउनुहुन्छ अनि लाजरसलाई चाहिँ बौरी उठाउनुहुन्छ। येशू प्रभु फरक व्यक्ति हुनुहुन्छ, अद्भुत व्यक्ति हुनुहुन्छ, उहाँ महान हुनुहुन्छ। हामी हाम्रो कोही मित्र उहाँ प्रभुमा सुत्नुभयो भने हामी उहाँको अन्त्येष्टि बाहेक हामी केही पनि गर्न सक्दैनौँ। तर येशू प्रभुले के गर्नुभयो, आफ्नो मित्रको लागि उहाँले बौरी उठाउनुभयो। हेर्नुहोस् त, येशू कति महान हुनुहुन्छ। अनि त्यसै गरी यूहन्ना 13 अध्यायमा नै हामी गएर हेर्छौँ भने येशू प्रभु उहाँ चाहिँ गुरु हुनुहुन्छ र गुरु भइकन पनि उहाँले चाहिँ आफ्नो चेलाहरूको चाहिँ गोडा धुनुभएको हामी पाउँछौँ। येशू प्रभु वास्तवमै उहाँ महान हुनुहुन्छ अनि हाम्रो एकमात्र असल मित्र येशू हुनुहुन्छ। उहाँले तपाईँ र हाम्रो दुर्बलतामा हामीलाई प्रेम गर्नुहुन्छ। हामी पापी हुँदा, हामी शत्रु हुँदा, हामी घिन लाग्ने है व्यक्ति हुँदा, हामी नीच भएको अवस्थामा, व्यभिचारमा परेको अवस्थामा, दृष्टिविहीन भएको अवस्थामा, सबै अवस्थामा उहाँले चाहिँ हामीलाई के गर्नुहुन्छ, हामीलाई प्रेम गर्नुहुन्छ। वास्तवमै उहाँ महान हुनुहुन्छ।
मैले केही थप्न चाहिनँ, यहाँले पर्याप्तसँगले उदाहरणसहित येशू ख्रीष्ट असल मित्र हुनुहुन्छ र मानिसको जीवनमा अत्यन्तै राम्रो प्रभाव उहाँले छाड्नु भएको छ। पास्टर सुभाष, हामी कार्यक्रमको अन्ततिर छौँ, यहाँले बताइदिनुहोस् न कि प्रत्येक मानिसले येशू ख्रीष्ट असल मित्रसँग सम्बन्ध गाँस्न आवश्यक छ, उहाँलाई विश्वास गर्न, उहाँलाई स्वीकार्न र चिन्न आवश्यक छ, छ भने किन छ?
जब हामी बाइबलमा हेर्छौँ भने बाइबलले चाहिँ विशेष गरी हैन मित्र, साँचो मित्रताको विषयमा जोड दिँदाखेरि अघि नै हामीले सुरुदेखि भन्दै आएको कुरालाई हैन चरित्रार्थ गर्दछ हैन, जुन चाहिँ ख्रीष्टको चरित्र हो, जसले चाहिँ शर्तरहित रूपमा मानिसहरूलाई स्वीकार गर्नुहुन्छ, जसले चाहिँ आफैलाई मानिसहरूको निम्ति बलिदान गर्नुहुन्छ र त्यति मात्र नभएर उनीहरू विफल भए तापनि उहाँले प्रेम गर्न सक्नुहुन्छ हैन, उनीहरू विफल भए तापनि प्रेम गर्न सक्नुहुन्छ। अनि सँगसँगै बाइबलले चाहिँ के गर्छ भने यसका पाठकहरूलाई हैन, यसलाई पढ्ने व्यक्तिहरूलाई उत्साह दिँदछ त्यही प्रकारको सम्बन्धहरू स्थापित गर्नको निम्ति, अनि जुन प्रकारको सम्बन्ध ख्रीष्टले मानिसहरूसित स्थापना गर्न चाहनुहुन्छ र सँगै परमेश्वरको हृदयलाई प्रकट गर्नको निम्ति। अनि जब परमेश्वरको हृदय भन्ने कुरालाई हामी हेर्छौँ भने यहाँ चाहिँ होइन हामी देख्न सक्छौँ कि येशू ख्रीष्टको हृदय चाहिँ कस्तो थियो त, उहाँ चाहिँ हराएकाहरूप्रति दयालु हुनुहुन्थ्यो, उहाँ हराएकाहरूलाई खोज्न र बचाउनको निम्ति आउनुभएको थियो। त्यसै कारण त उहाँले लुका 19 अध्यायको 10 पदमा होइन उहाँले भन्नुहुन्छ, म चाहिँ हराएकाहरूलाई खोज्न र बचाउन आएको। अनि त्यसपछि जब हामी मत्ती 11 अध्यायको 28-29 पदमा हेर्छौँ भने हे सबै थाकेका र बोझले दबिएका हो, म कहाँ आऊ होइन। त्यो चाहिँ हामी देख्न सक्छौँ भने येशू ख्रीष्टले चाहिँ त्यस्ता मानिसहरूसम्म उहाँ जानुभयो होइन, त्यस्ता मानिसहरूलाई उहाँसम्मको पहुँच उहाँले दिनुभयो जसलाई चाहिँ संसारले तुच्छ ठानेको थियो। अघि उहाँले पनि एउटा सन्दर्भ ल्याउनु भएको थियो, सामरीहरूलाई उहाँले प्रेम गर्नुभयो। विशेष गरी त्यहाँ चाहिँ एउटा सामरी स्त्रीको घटना हामी पाउँछौँ जसको चाहिँ पहिल्यै 5जना पतिहरू भइसकेका थिए, श्रीमानहरू भइसकेका थिए, अहिले बसेको जो पुरुषसँग उनी बसिरहेका थिए उनी चाहिँ उसको श्रीमान थिएनन्। अनि येशू ख्रीष्ट त्यो स्त्रीसम्म पनि पुग्नुहुन्छ र उसलाई उहाँले प्रेम प्रकट गर्नुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ त्यो प्रकारको मित्र हुनुहुन्छ। अनि येशू ख्रीष्ट चाहिँ त्यो प्रकारको मित्र हुनुहुन्छ जो चाहिँ तुच्छभन्दा तुच्छ सोचिएका मानिसहरूलाई पनि उहाँले प्रेम देखाउन चाहनुहुन्छ। अनि जो मानिसहरूलाई चाहिँ समाजले तुच्छताको घेरामा राखेको छ अनि उनीहरूसम्म येशू ख्रीष्ट पुग्नुहुन्छ। अनि त्यति मात्र नभएर उहाँले पापीहरूसँग उहाँले बातचित गर्नुहुन्थ्यो होइन, पापीहरूसँग उहाँले बातचित गर्नुहुन्थ्यो। र विशेष गरी यसले चाहिँ के देखाउँछ भने उहाँको अनुग्रह प्रदान गर्न चाहना र उहाँको मानिसहरूलाई छुटकारा प्रदान गर्ने चाहनालाई यसले प्रकट गर्दछ। जब हामी यूहन्ना 4 अध्यायको 10 देखि 14 पदमा हेर्छौँ भने होइन उहाँ चाहिँ मानिसहरूलाई अनुग्रह दिन र छुटकारा दिनको निम्ति आउनुभएको थियो भन्ने कुरा हामी पाउन सक्छौँ। अनि अन्तिममा होइन त्यहाँ चाहिँ हामी देख्न सक्छौँ साँचो मित्रतामा चाहिँ कहिले पनि शर्त हुँदैन। यदि तिमीले यो गर्यौ भने म तिम्रो निम्ति यो गर्छु, अनि त्यहाँ चाहिँ कहिले पनि शर्त हुँदैन। तर साँचो मित्रताले चाहिँ जहिले पनि ख्रीष्टको प्रेमलाई प्रकट गर्ने काम गर्दछ, ख्रीष्टको प्रेमलाई प्रकट गर्ने काम गर्दछ, जसले हामीलाई क्षमा मात्र गर्नुहुन्न, तर याद गर्नुहोस् त सँगसँगै उहाँले ती कुराहरूलाई बिर्सी पनि दिनुहुन्छ। उहाँले हाम्रो विफलताहरूलाई क्षमा मात्र गर्नुहुन्न, तर सँगसँगै उहाँले हाम्रो विफलताहरूलाई बिर्सी पनि दिनुहुन्छ। भजन सङ्ग्रह 103 अध्यायको 10 पदले होइन हिब्रू 8 अध्यायको 12 पदले बाइबलमा यही कुराहरू बताएका हामी देख्न सक्छौँ। अनि अन्तिममा त्यसो जब हामी बाइबलमा हेर्छौँ भने बाइबलले हामीलाई बताउँदछ कि हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो, येशू ख्रीष्ट कमजोरहरूको निम्ति मर्नुभयो। हामी उहाँको शत्रु हुँदाहुँदै होइन येशू ख्रीष्टले आफ्नो प्राण दिनुभयो र उहाँले हामीलाई आफ्नो मित्र तुल्याउनु भएको छ। र अन्तिममा हितोपदेश 27:17 पदले हामीलाई बताउँदछ होइन, जसरी फलामले फलामलाई तिखार्छ त्यसै गरी मित्रले मित्रको चेहरालाई धारिलो बनाउँछ अथवा उज्यालो तुल्याउँदछ। अनि येशू ख्रीष्टले याद गर्नुहोस् त हामीलाई हाम्रो विफलताहरूबाट उठाएर उहाँको स्वरूपमा उहाँले हामीलाई बदली गराउन चाहनुहुन्छ। अनि आज संसारको निम्ति यो अवसर छ। अनि येशू ख्रीष्टले त्यहाँ चाहिँ आज संसारलाई बोलाइरहनु भएको छ, होइन म तिमीलाई मेरो मित्र बनाउन चाहन्छु, म तिमीलाई म जस्तै बनाउन चाहन्छु। अनि यो चाहिँ याद गर्नुहोस् त सबै मानिसको निम्ति महत्त्वपूर्ण छ येशू ख्रीष्टलाई आफ्नो मित्रको रूपमा स्वीकार गर्नको निम्ति। किन? किनकि तब मात्र मानिसहरू बचाइन सक्छन् र उनीहरूले उद्धार मुक्ति पाउन सक्छन्।
धेरै धन्यवाद छ यहाँलाई, धेरै धन्यवाद छ। अन्तिममा एक लाइन, केही मानिसहरूले किन येशू ख्रीष्टसँग सम्बन्ध गाँस्न आवश्यक छ असल मित्रसँग, तपाईँले बताइदिनुहोस्।
धन्यवाद छ। एउटा महान भनाइ के छ भन्दाखेरिमा एक्लै उज्यालोमा हिँड्नुभन्दा बरु मित्रसँग अँध्यारोमा हिँड्नु असल छ भनेर बताएको छ। अनि हितोपदेश 18:24 गएर हेर्छौँ भने धेरै मित्र हुनेहरूको चाहिँ सर्वनाश हुँदछ भनेर बाइबलले बताउँदछ। भन्नु खोजेको चाहिँ के भन्दाखेरिमा भर पर्न गाह्रो हुने थुप्रै मित्रहरू हुनुभन्दा बरु एकजना भर पर्ने साँचो मित्र हुनु चाहिँ महत्त्वपूर्ण छ। तपाईँ र मेरो भर पर्ने एकजना मात्रै साँचो मित्र चाहिँ केवल उहाँ येशू हुनुहुन्छ। उहाँले चाहिँ हामीलाई आफ्नो हात फैलाएर आऊ भन्नुहुन्छ, उहाँले अङ्कमाल गर्नुहुन्छ अनि अनन्तसम्म हामी उहाँको साथमा हुनेछौँ।
दर्शकवृन्द, साँच्चै नै आज हामीले असल मित्र येशू ख्रीष्ट हुनुहुन्छ भन्ने विषयमा चर्चा गऱ्यौँ। यहाँहरूले आजको संवाद सुनिहाल्नुभयो। कार्यक्रम हेरेर यहाँहरूलाई कुनै सल्लाह, सुझाव, जिज्ञासा र प्रतिक्रिया छ भने हामीलाई लेख्न सक्नुहुन्छ। पत्रचारको लागि हाम्रो ठेगाना कार्यक्रम प्रेमको सन्देश, पोस्ट बक्स नम्बर 9749, काठमाडौँ, नेपाल।
यहाँले हामीलाई इमेलबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो इमेल ठेगाना रहेको छ ggfnepal@hotmail.com। हामीलाई मोबाइलबाट पनि यहाँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो मोबाइल नम्बरहरू रहेको छ 9851053338, 9861591749, 9841520297। दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। अर्को हप्ता फेरि पनि नयाँ विषय लिएर यहाँहरूको सामु उपस्थित हुने नै छौँ। तबसम्मको लागि कार्यक्रमबाट पास्टर सुभाष उप्रेती, पास्टर रूपक राई र म पास्टर हरि खड्का बिदा चाहन्छु। यहाँहरूको दिन असल रहोस्। जय मसीह, नमस्कार।
प्रेमको सन्देश।